दर्शकबिन, हामीसँग यतिखेर हुनुहुन्छ शन्तोषी सुब्बा, जो विभिन्न चराचुरुङ्गीको आवाज निकालेर आफैमा एउटा चर्चित हुनुभएको शन्तोषी सुब्बाजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम छ?
आरामै छु।
लकडाउनमा कतै गइएको त छैन नि?
छैन।
अनि सन्तोषीले विभिन्न आवाजहरू निकालिन्छ। सन्तोषी चाहिँ को बुवाको नाम के हो?
मेरो बुवाको नाम धने तामाङ।
धने तामाङ।
हजुर।
आमाको नाम थाहा छ?
आमाको नाम त थाहा छैन।
थाहा छैन है?
हजुर।
अहिले सन्तोषी कति वर्ष कि भयो तिमी?
भए 28 वर्ष।
28 वर्ष भयो है। अनि जस्तो सन्तोषी, तिमीले पढ्यौ कि पढेनौ, कहीँ पढेछौ?
पढाइ त खासै छैन।
छैन है?
हजुर।
अनि तिमी घुम्छौ हिँड्छौ होइन?
हजुर।
अनि अहिले त बुवा पनि अब साइकलमा यसो व्यवसाय गर्नुहुन्छ होइन?
हजुर।
अनि तिमीले आवाजहरू निकाल्छौ है?
हजुर।
के रहेछ तिमी कसरी हिँड्दाखेरि कस्तो तिम्रो जिन्दगी कस्तो छ जस्तो लाग्छ?
जिन्दगी यस्तै दुःख छ जस्तो लाग्छ।
है?
हजुर।
जिन्दगीमा धेरै दुःख गर्यौ तिमीले?
हजुर।
भनेपछि सन्तोषी, तिमीले दुःख त भन्यौ होइन?
हजुर।
तिमी चराचुरुङ्गीको आवाजमा एउटा पोख्त पनि छौ है?
हजुर।
के के को आवाज निकाल्न सक्छौ तिमीले?
यस्तो काग, कुखुरा, कोइली।
म बाहिर मिलाउँदै गर्छु है हजुर।
हजुर।
यस्तो काग, कुखुरा, कोइली, ढुकुर।
अब एक दुईवटा आवाज सुनाउ न त, कागको आवाज सुनाऊ, के छ?
सुरुमा कोइलीकै आवाज निकाल्न गइरहेको छु।
ल सुरु गरौँ।
अब कागको आवाज निकाल्न गइरहेको छु।
हजुर।
अब कुखुराको आवाज निकाल्न गइरहेको छु। अब ढुकुरको आवाज निकाल्न गइरहेको छु। कुरकुर्रु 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 कुर्रु कु कुर्रु कु कुर्रु कु। अब लौकटको आवाज निकाल्न गइरहेको छु। अब टर्कीको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब मयुरको आवाज निकाल्न गइरहेको छु दुई किसिमको। अब बिरालोको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब बाख्राको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब बोकाको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब कुकुरको आवाज निकाल्न गइरहेको छु एक किसिमको।
अब खरायोको आवाज निकाल्न गइरहेको छु एक किसिमको।
भनेपछि आवाजहरू त धेरै निकाल्यौ होइन, धेरै किसिमका आवाजहरू सुन्यौ।
हजुर।
तिम्रो उमेर पनि 28 वर्ष भएछ होइन?
हजुर।
अनि तिमी अहिले बुबासँग छौ होइन, बुबा पनि अहिले त अब उमेरले पनि अब धेरै उमेर गइसकेको छ होइन?
हजुर।
जीवनमा के गर्ने सोच छ तिम्रो?
जीवनमा कला लाइनतिर जाने सोच छ।
हजुर।
यो कलाहरू देखाएर यस्तै 14 अञ्चल 75 जिल्ला घुम्ने सोच छ।
भनेपछि कलाकार बनेर देशको सेवा गर्ने चाहना छ।
हजुर।
जसो सन्तोषी, तिमीले चाहिँ जीवनमा जीवनको भोगाई धेरै देख्यौ होइन, धेरै उतार चढावहरू पनि भोग्यौ होइन, कोठामा आउँदा कोठाको अवस्था पनि दयनीय रहेछ होइन?
हजुर। हजुर।
भनेपछि तिमीलाई अहिलेसम्म सहयोग कसले गरे, के गरे?
त्यो भगिनी बहिनीजीले एकचोटि गर्नुभएको थियो 20,000।
हजुर।
त्यो पनि उहाँले पुलिसका इन्फर्म गरेको भएर गर्नुभएको थियो।
किन पुलिसबाट भयो?
सुरुमा उहाँले मेरो यो कोठामा आएर आवाजहरू सबै खिचेर लानुभएको थियो।
ए अँ।
त्यतिखेर उहाँले एक पैसा पनि नदिकन जानुभयो।
ए अँ।
समय बित्दै जाँदाखेरि पैसा कतैबाट आएन।
अँ।
त्यही भएर मेरो बुवा र म पुलिसका गएर इन्फर्म गरेका थियौँ।
भनेपछि तिम्रो भिडियो राखेर धेरै धेरैभन्दा धेरै सब्सक्राइब ऊ चाहिँ कमाए होइन, पैसा चाहिँ आएन तिमीलाई।
हजुर। हजुर।
त्यसपछि तिमीले आपत्ति गर्यौ।
हजुर।
भनेपछि यस्तो अवस्था पनि छ है जिन्दगीमा।
हजुर।
सो तिमीलाई हेरिरहने दर्शकहरूलाई तिमीलाई भेट्न चाहे भने अथवा तिमीलाई भेटेर सहयोग गर्न चाहे भने चाहिँ होइन, कुन माध्यमबाट गर्न सक्छन्?
हजुर। उहाँहरूले नम्बर पनि भनिदिन गइरहेको छु म।
हजुर।
98 61 60 43 12।
हजुर। फेरि एकपटक।
98 61 60 43 12।
मा सन्तोषीलाई सिधा कुरा गर्नुपर्छ।
हजुर।
अरू कुनै माध्यमबाट दर्शकबिन सहयोग नगरिदिनु होला। उहाँलाई सहयोग गर्नका लागि प्रत्यक्ष सन्तोषीलाई नै सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यति गर्दा यो पैसामा पारदर्शिता हुन्छ र विश्वास हुन्छ होइन?
हजुर।
यही भन्न चाहन्छौ नि तिमी।
हजुर।
भनेपछि सन्तोषी, तिमीले धेरै उतार चढावहरू सह्यौ होइन?
हजुर।
भनेपछि कहिले तिमीलाई बिहे गर्ने चाहना रह्यो या रहेन, के छ?
त्यस्तो त छैन।
कहिले रहेन है?
हजुर।
भनेपछि तिमी अब जेसुकै भए पनि कलाकारिता गर्छौ, देशको सेवा गर्ने चाहना राख्यौ।
हजुर।
तिमी पनि त मान्छे हौ होइन, तिमीमा त्यस्तो चाहना नरहनु चाहिँ भनेपछि कलाकारिता के एउटा ऊ हो, के हो, के सोच्या छौ?
त्यस्तो त केही सोचेको छुइनँ।
हजुर।
कला भनेको एउटा भगवान्ले दिनुभएको खुबी हो,
हजुर।
त्यस्तै सोचेको छु।
भनेपछि तिम्रो वास्तविक पिता र मातासँग त तिमीलाई याद भएन होइन?
हजुर।
अघि भन्नुभयो बुवाले होइन, मैले उनलाई 18 वर्ष अगाडि भेटाएँ होइन, ल्याएर मैले यिनलाई जति सके आफूले सकेको उ गरेको छु होइन।
हजुर। हजुर। हजुर।
भनेपछि जन्म दिने पिता नभए पनि कर्म दिने पिता ठुला रहेछन् है।
हजुर।
के लाग्छ तिमीलाई?
कर्म दिने पिता ठुलो हुनुहुन्छ।
कहिले बाबाले केही गाली गर्नुहुन्छ?
गाली त गर्नुहुन्न।
बाबा के भन्नुहुन्छ?
बाबाले कहिलेकाहीँ बाहिर घुम्न जाँदाखेरि चाँडै आऊ, मेलामा आऊ भन्नुहुन्छ।
भनेपछि बाबा भगवान हुन् तिम्रा लागि।
हजुर।
बाबासँग तिम्रो गुनासो छ?
गुनासो त केही छैन।
बाबा कस्ता हुनुहुन्छ?
बाबा राम्रै हुनुहुन्छ।
भनेपछि बाबाको त परिवार भनेकै तिमी रहेछौ है।
हजुर।
बाबाको एकजना दाजु हुनुहुन्छ भन्ने कुरा गर्यौ है, तिमीलाई थाहा छ, देखेका छौ तिमीले?
हजुर। देखेको छु।
सानोमा तिमी कालो पुलमा बस्थ्यौ है, काठमाडौँको कालो पुलमा।
हजुर।
तिम्रो बाबा आमा पनि हुनुहुन्थ्यो है, तिम्रा भाइ बहिनीहरू पनि थिए है।
हजुर। हजुर।
उनीहरू कहिले तिमीलाई मेरो दिदी अथवा मेरो बहिनी भनेर अथवा मेरो कोही भनेर भेट्न आछन्?
छैनन् अहिलेसम्म त।
छैन है।
हजुर।
तिमी सानै थियौ, हिरात्न सिनेमा हल बन्दै थियो होइन, माथिबाट तिमी दुर्घटना परेर लड्यौ, तल झऱ्यौ होइन, याद छ?
हजुर। हजुर। त्यस्तो कुराहरू त बिर्सिँदा हुन्छु कतिपय।
भनेपछि तिमीलाई ती चिजहरूको याद हुँदैन?
हुँदैन।
किन?
अब बिर्सिरहेको हुन्छु कतिपय कुराहरू, त्यही भएर।
भनेपछि जीवनमा धेरै गाह्रो छ है?
हजुर।
जीवनका धेरै उतार चढावहरू पनि छन्।
हजुर।
के रहेछ जीवन?
जीवन यस्तै रहेछ, दुःख सुखहरू भोग्नुपर्ने।
तिमीलाई हेरिरहनेहरूलाई तिमी के भन्छौ?
मेरो आवाजहरू हेरिरहनु हुने दर्शकवृन्दहरूलाई धन्यवाद भन्न चाहन्छु। लाइक, सेयर, कमेन्ट, सब्सक्राइबहरू पनि बढाइदिनु हुने अनुरोध गर्न चाहन्छु।
हस्, ल समय दियो, धेरै धन्यवाद।
हस्।
आज
तपाईँको बुवाको, तपाईँको नाम चाहिँ के हो रे?
धने तामाङ हजुर।
धने तामाङ।
हजुर।
घर कुन ठाउँ भन्नुभयो?
घर चाहिँ पहिला काभ्रे भकुण्डे बेसी पागो
हजुर हजुर
पागो हजुर।
हजुर।
काभ्रे भकुण्डे बेसी पागो। अब अहिले मेरो यहाँ डेरा हो।
अनि जस्तो सन्तोषी चाहिँ तपाईँको को?
मेरो धर्मपुत्री छोरी हजुर।
कति भयो तपाईँसँग बस्न थालेको सन्तोषी?
भयो लगभग 18 वर्ष भयो
भयो है। भनेपछि तपाईँ चाहिँ यो साइकलमा व्यवसाय गर्नुहुन्छ होइन?
हजुर।
गुजारा कसरी चल्छ?
गुजारा ठिकै, दिनमा 200 300 400 त्यस्तै कमाउँछु हजुर।
कति भाडा तिर्नुपर्छ?
महिनाको 4000 तिर्नुपर्छ। त्यो पनि टहरामा डेरा छ मेरो, छाप्रोमा, यतापट्टि भित्र छ, यस्तै छाप्रो हो, यतापट्टि भित्र छ।
हजुर हजुर हजुर। गाह्रो छ है?
गाह्रो छ हजुर।
परिवारमा को को हुनुहुन्छ?
अहिले मेरो आफ्नो दाजु हुनुहुन्छ धनगढीमा, उहाँ चाहिँ अब उतै बस्नुहुन्छ अहिले।
हजुर। तपाईँको बिहा भयो?
मेरो त छैन, मेरो थियो अब त्यो उहिले उमेरमा त्यो 25 वर्ष अगाडि थियो हजुरको।
अनि सन्तान के छ?
सन्तान मेरो त्यही धर्म छोरी एकजना हो हजुर, अरू त छैन अहिले।
अरू केही छैन?
अब आफ्नो भनेको एउटा दाई हुनुहुन्छ उता धनगढीमा।
ए दाइका जानुहुन्छ?
दाई कहाँ जान्न हजुर, दाई चाहिँ आउनुहुन्छ कहिले कहिले। यसपालि आउनु नभएको 2 वर्ष भयो हजुर।
ए
अब यो लकडाउन पनि भयो, कहिले के भन्यो कहिले के भन्यो, त्यति भ्याएको छैन हजुर। अब अहिले यसो खाना खर्चको लागि यसो चप्पलहरू बिक्री गरेर दिनमा 200 300 रुपियाँ कमाउँछु, कुनै बेलामा 400 पनि हुन्छ।
जस्तो अनि सन्तोषीको स्वभाव चाहिँ कस्तो छ?
सन्तोषीको स्वभाव अलिकति बालककाल जस्तो अलिकति पशुपन्छीको आवाज निकाल्ने मान्छे हुनाले, अलिकति पशुपन्छीमा बेसी इन्ट्रेस्ट गर्ने हुनाले, त्यो अलिकति लचकता उतापट्टि नै जाने हुनाले हजुरको अब उहाँलाई सुधार गर्नुको लागि मसँग आर्थिक स्थिति कमजोरी हुनाले मैले सकेको छैन हजुर।
भनेपछि चञ्चल स्वभावहरू छ, तर उनी खानपिनमा के भन्छन्, के छ?
खानपिनमा ठिकै भन्छ, अब हामीसँग धेरै मिठो त हुँदैन, ठिकै हुन्छ हजुर। धेरै नमिठो पनि हुँदैन, मिठो नै पनि हुँदैन। अब कहिले
अनि सन्तोषीले आवाज निकालेर कमाएर ल्याउँछिन्, के छ?
कमाएर मसँग हिँड्दा चाहिँ पहिला पहिला हुन्थ्यो हजुर। मैले स्कुलहरूमा धेरैमा लगिदिएको। पहिला मैले लगभग 200वटा 250वटा स्कुलमा चाहिँ 200-250वटा स्कुलमा चाहिँ मैले लगिदिएको हजुर पहिला। अब यो अहिले लकडाउन भएपछि हाम्रो एउटा पनि स्कुलमा हामी गएको छैनौँ। यो लकडाउन
अहिले खाने गुजारा भनेको यही साइकलमा व्यवसाय गर्नुहुन्छ।
हजुर। अब दिनमा 200 300 400सम्म कमाउँछु मैले। अब त्यसैबाट अब जे हुन्छ जस्तो हुन्छ त्यस्तै हामीले खाएर कोठा भाडा तिरेर।
सन्तोषीको वास्तविक बाबुआमा चाहिँ कहाँ हुनुहुन्छ?
मैले भेटेको पनि छैन, देखेको पनि छैन। पहिला घटेको कुलोमा चाहिँ आमा बित्नुभयो भनेर सुनेको थिएँ हजुर।
तपाईँसँग कसरी आइपुगिन् सन्तोष?
पहिला अब यो भनौँ दैव संजोग भगवान्ले जुराएको भनौँ अथवा यो दैव संजोग मेरो भाग्यमा मैले लालन पालन पोषण गर्नु लेखेको हुनसक्छ। अब पहिलाको जन्मको ऋण तिर्नुपर्छ अरे भन्ने सुनेको थिएँ हजुर। त्यही अनुसारले
कहाँ भेट्नुभयो यिनलाई?
मैले 18 वर्ष पहिला करिब चाबेल चोकमा राति 10 बजी राति भेट भएको थियो।
हजुर
सानो बालक थियो, त्यस्तै 9 वर्षको उमेर थियो त्यतिखेर भेट भएको।
हजुर।
अनि त्यतिखेर त्यस्तै भयो, मैले त्यहाँ राति बौद्धबाट आएको थिएँ त्यतिखेर। अनि एक्लै बालक बच्चा मलाई 1 रुपियाँ माग्न आयो त्यतिखेर पहिलो टाइममा भेट हुँदा। त्यसपछि मैले 2 रुपियाँ दिएँ, मसँग 2 रुपियाँ रहेछ खुद्रा। त्यसपछि फेरि मैले अम्लेट खाइरहेको थियो राति 10 बजी राति, मैले पनि अलि खाना नखाएको भएर। अनि मलाई पनि अम्लेट किनिदिनु भन्यो यो बच्चाले। अनि मैले साँच्ची नै मैले एउटा अम्लेट किनिदिन्छु भन्दाखेरि उसले गएर भन्यो त्यो ठेलावाला साउनीलाई, एउटा दिदी हुनुहुन्थ्यो। अनि त्यो अम्लेट किनिदिएपछि फेरि सुत्नलाई लैजाऊ भन्यो कोठामा। सुत्नलाई लैजाऊ भनेपछि अनि मैले अलिक हप्काएको जस्तो गर्ने, अलिक यो नडराएको जस्तो, कहाँ जाओस् 10 बजी राति। मैले अब पछि यसो हेर्दा कहाँ जाओस् भनेको जस्तो लागेर कोठामा ल्याएर सुताएँ पनि मैले। अनि 15
कति वर्षकी थिइन् यिनी त्यो बेलामा?
लगभग अन्दाजमा 9 वर्षको थियो जस्तो लाग्छ मलाई।
जसरी यिनलाई तपाईँले पढाउनेतिर ध्यान दिनु भएन कहिले?
दिएको थियो। मैले पैसा नपर्ने स्कुलमा लगेर हालिदिएको पनि थिएँ।
पढे कि पढिनन्?
ऊ यहाँनिर एउटा संस्था स्कुल छ हजुर, संस्था स्कुलमा चाहिँ लगेर मैले बिहान बिहान पुऱ्याइदिन्थेँ।
हजुर।
मैले त्यो बेलामा अर्काको कुल्फी बरफ बेच्थेँ।
ए ए
अनि त्यहाँ स्कुलमा छोडेर म गोपीकृष्ण हलको छेउमा मेरो चिनेको ठाउँमा बरफ बेच्न जान्थेँ म।
ए।
अनि खाजा खाएर पहिला निस्केर हिँड्ने बच्चा चाहिँ यही परेर रहेछ त्यतिखेर। अनि त्यतिखेर जहाँ गयो 1-2 महिना त गयो, पछि त्यहाँ जानु छोडेको भएर यसले पढाइ गर्नु पाएन। अब त्यहाँ फ्रीमा पढाइदिन्छु भन्ने कुरा थियो, पढाइ पनि दिनुहुन्छ उहाँले। त्यहाँ बिना मिस भन्ने हुनुहुन्छ, संस्थाको स्कुल चलाउनुहुन्छ।
भनेपछि तपाईँलाई सन्तोषीसँग भेट्दा कस्तो अनुभव भयो?
अनुभव भनेको कस्तो भन्दाखेरि हजुरको मेरो विचारमा खासै त्यस्तो अनुभव त मेरोमा केही पनि थिएन। अब मेरो मनको देउताले अब त्यसलाई आउने बस्ने कहिले कहिले गर्थ्यो पहिला पहिला सुरु सुरुमा। पछि चाहिँ हुँदा हुँदा पछि चाहिँ अब म कहाँ आएर बस्ने, बुवा मान्नु थाल्यो। त्यो मान्ने हुनाले मैले चाहिँ नबस भनेन, आउने बस्ने जाने त्यस्तै क्रम चलिरह्यो हजुरको। त्यस्तो
तपाईँसँग आइसकेपछि पनि यिनी कतै गइन्?
गयो, बाहिर बस्ने आउने, बाहिर जाने आउने, त्यस्तै क्रम भइरहन्थ्यो हजुरको। अनि त्यो क्रम चल्दा चल्दा आउने
अहिले लगातार कति भयो यिनी तपाईँसँग बस्न थालेको?
बस्नु थालेको भयो लगातार 18 वर्ष भयो हजुर।
हस्, समय दिनु धन्यवाद।